पाहुनाहरू हामी दुध भरेर पनि फिर्नु भएछ है। निकै पो भर्नुहुन्छ क्या हो है।
नेपाल सरकारको अङ्ग्रेजी, गणित, सामाजिक, नेपालीका साथमा वेद, कर्मकाण्ड, ज्योतिष, अन्य संस्कृत वाङ्मयका कुनै पनि ग्रन्थहरूको यहाँ अध्ययन गर्न मजाले सकिन्छ।
आज चाहिँ हामी माई भगवती र जोगमाई भगवतीलाई चाहिँ नागेर जाँदैछौँ घरतिर। त्यसैले भगवतीको लागि चाहिँ आफ्नो शरीरलाई शुद्ध शुद्धि गर्नको लागि।
सुबह दामी छ।
कस्तो मिठो खाने
दही अँ।
गाडी है यो चाहिँ। अब हामी यहाँ जाँदैछौँ। हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. आज चाहिँ हामी बिहान उठिसकेको छौँ, यसो मर्निङ वर्कमा छौँ। यसो रातभरि निद्रा नलागेर अनुहारै कस्तो भइरहेछ, स्वर पनि सुकेछ होइन। अनि राति खिड्की खोलेर सुतेको थियौँ, त्यो भएर चिसोले समाएछ। हामी चाहिँ यता आएको छौँ, भिडियो हेर्दै गर्नु होला। यो चाहिँ तोरीबारी इलामको। यतातिर हामी मर्निङ वर्कमा छौँ, यतातिर घर अनि बाटोहरू निहाल्दैछौँ। यस्तो मजाको शान्त ठाउँ रहेछ। अनि हामी चाहिँ बेलुका यता रेस्ट गरेको, अब आज 7:30तिर यहाँबाट हिँड्छौँ अनि घर पुग्छौँ आज छिट्टै। उतातिरको बस्तीहरू हामी तपाईँहरूलाई देखाउँदैछौँ। बाटो मजाको रहेछ, ग्राभल भएको। यो तलसम्म पुगेर आउँ भनेर आएको है त। आफै ट्याक्कै भयो।
हामी कताबाट जाँदा पनि पोखरा त भेट्छ नि त।
पुवाखोला,
कहाँ जाँदा भनेको?
पुवाखोला मङ्गलबारे जाँदा, नेपाल टारपट्टि जाँदा
हामी यो बाटो कति बेसी
त्यहाँ तल्लो घरसम्म पुगेर आउनुपर्छ। यहाँ ढुकुर बसिरहेको रहेछ यहाँ माथि
ए यति रहेछ नि त, मतलब भइगयो नि
तारमा। ब्याड लक
भाइ। सन्चै हुनुहुन्छ?
माथि हुँदो रहेछ।
हिजो बेलुका राति, हिजो माई पोखरी गएर आएको राति। हजुर हुनुहुन्छ।
यता बस्ती रहेछ है, बाक्लो हो घरहरू।
यहाँ त बाक्लो रहेछ त, एकै खालको हेर न, हेर न, हेर्नु न घर
आफूले चाहिँ फलेको रहेछ
घरको डिजाइन यस्तै खालको।
बस्ती। त्यो तल्लो घरसम्म चाहिँ पुग्नु भयो। एकै प्रकारको हुँदो रहेछ साँच्ची नै है। धनकुटे भन्छ होइन यो टिनको छाना, धनकुटे स्टाइलको छाना के के भन्छ, धनकुटे नै भन्छ होला। त्यो बाक्लो खालको बस्ती रहेछ।
बुवा र सानोमा लिनु भएको
यो चाहिँ टच मिनट प्लान्ट रहेछ यहाँ। यसलाई छुयो भने नमस्ते गर्छ नि। ए यहाँ हेर न, नमस्ते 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 झार, लजालु झार, लजावती झार, फुल्छ नि मजाकै। लजावती झार देख्यौ, लजावती झार पुरै लजाउँछ नि। ल ल ल
फेरि भरे फर्किन्छ।
हजुर, ए लजावती झार पुरै चाल पो देखाउँछ त्यसले है। यो पत्ता मात्रै होइन कि लजावती झार
जिउ पो झर्दो रहेछ त।
पुरा त पुरा हाँगै तल लर्काउँछ क्या।
नि हेर्न, पहिला पत्ता होइन, ए हो त रहेछ त।
जिउै तल लान्छ। अलिक छुवा त ल, हो उ त्यसलाई छुवा त, यो ठुलोलाई पुरै तल जान्छ,
लु यो त नजानेकै यस्तो भएको चाहिँ थाहा थियो कि उतै झर्छ भनेर त मैले थाहा थिएन त।
पुरै चाल देखाउँछ नि, अचम्म छ नि है।
कति बेला उठ्नु?
लजावती झार
कहाँबाट बिक्री आउँछ नि।
चाल देखाउँछ नि, मुभमेन्ट भन्छ नि। पुरा दुध बोक्ने मान्छेहरू कति जाँदो रहेछ है, सबै माथि ज्वाइँकोमै होला। रहेछ नि त बस्ती गहिरो ठाउँमा नि। ल हामी आइपुगेको छौँ। यता चाहिँ यो चाहिँ इलाम जाने बाटो है। हामी चाहिँ यहाँ तलतिर झर्दैछौँ। यहाँ तलबाट चाहिँ यो चाहिँ ज्वाइँको घर, हामी रेस्ट गरेको होइन। अनि यहाँदेखि उता गयो भनेदेखि चाहिँ उहाँहरूको पुरानो घर के चाहिँ
गट्टा फलेको हेर्नु।
रहेछ है। यो पल्लो हामी रेस्ट गरेको घर चाहिँ
डर गर्नु।
डायरी चाहिँ तल्लोमा रहेछ। डेरी पनि सञ्चालन गर्नुहुँदो रहेछ।
यताबाट छैन यता।
मकैबारी रहेछ नि त यता चाहिँ। यता हेरौँ है मकै कतिको फलेको रहेछ। अदुवा चाहिँ पुरा रोप्दो रहेछ है यता। अदुवा र मकै एकै ठाउँ छ।
यो पनि फल्दो रहेछ।
के चाहिँ सिमी, ए चटेला, यसलाई चटेला भन्छ कि, यो चाहिँ चटेला, ए यसलाई चटेला भनिन्छ नि।
मकैबारी छ।
यहाँबाट चाहिँ आमा मकै हेर्दा हेर्नु ढिलो पाक्दो रहेछ, हाम्रोतिर त सुकिसक्यो त मकै त। यता अलिक बाँदर नलाग्दो रहेछ क्या हौ।
करेला पनि फल्दो रहेछ।
यता पारिपट्टि कता कता हो लोकेसनै थाहा नहुँदो रहेछ। मकैबारी हेर्नु न, मकैबारी कति हेल्दी छ है मकै, बाफ्रे। ल बाँदर पनि नलाग्दो रहेछ यता चाहिँ। पुरै मकैबारी मुनिपट्टि फर्सी है। यी यस्तो मजाले रोप्नु भएको रहेछ। यहाँ हामी बारी डुल्दैछौँ। यो चाहिँ इलामको तोरीबारी, मैले अघि पनि भनिसकेँ। हामी तोरीबारीमा छौँ। अब तोरी त यति बेला रोपिँदैन होइन, तोरी त कार्तिकतिर छर्छ कसो गर्छ मलाई थाहा पनि छैन। मकैबारीमा हेर्नु यहाँ कति बाक्लो छ है, पुरानो रहेछ। त्यहाँबाट देखिँदो रहेछ भालुढुङ्गा, भालुढुङ्गा
ए उयो त के हो त्यस्तो भालुढुङ्गाको मुख हौ।
के चाहिँ कति चाहिँ रहेछ मकै हेर न, मकै न मकै मात्रै छ।
अम्बक
यहाँ तल्लो गराइमा पनि मकै, अम्बक कति फलेको रहेछ। आम्मामा, ऊ तल्लो लाइनमा त अम्बकै मात्रै रहेछ।
त्यहाँ यहाँ तल फेरि रोड छ अरे नि त।
ए
गाडीबाट छ नि, त्यही भएर मान्छे हिँड्दैन नि।
अँ
अन्त अझै मुनि छ गाडीको पर। अझै तल।
मकै चाहिँ कत्रो कत्रो फलेको, तल देख्दो रहेछ पुवा खोला हो, तलको चाहिँ पुवा खोला।
त्यही त। मलाई हिँड्नै त अल्छी लाग्यो। हिँडेर जान्थ्यो त हामी पहिला तल।
पुवा खोला।
अहिले गाडी
यहाँ भेन्डीको बोट, औ ठुलो खालको भेन्डी होला नि यो
होला भनिदिन्छ होला।
भेन्डी। फर्सी म चाहिँ मकै देखेरै मजा लाग्यो क्या, ठुल्ठुलो घोगा फल्दो रहेछ नि त, कति बाक्लो फेरि।
रोपेको छ।
धान चामल चाहिँ मकै नफल्ला जस्तो खालको छ, झमझम परेको हुनुपर्ने हो नि।
बाक्लो रोप्दा पनि हुन्छ नि मकै, पत्ला रोपेर होला।
त्यही त होइन, अलिक त बाली पनि बाली भने चाहिँ मलिलो हुनुपर्दो रहेछ हौ। सानो सानो बाटो,
त पाहुना जस्तो देखिनुहुन्छ यो ठाउँमा। हजुर।
पाहुनाहरू हामी दुध भरेर पनि फिर्नु भएछ है।
कहाँ
इस्कुस त पुरै रुखतिर गएको छ त हौ। अनि यहाँ माथि चाहिँ एउटा गुरुकुल संस्कृत विद्यालय यो पो रहेछ त है, पसिएको छैन नि।
माथि पस्नु भएन होला। पस्नु भएन, जाउँ न एकछिन।
हुन्छ म पानी पिउँछु पहिला। ल यहाँ चाहिँ गुरुकुल संस्कृत विद्यालय रहेछ।
तपाईँको स्वर के भयो?
भालुढुङ्गा त्यहाँ माथि रहेछ है।
हो त, त्यहाँबाट ट्याक्कै छ्याङ्गै देख्छ नि यहाँ।
ए त्यता रहेछ भालुढुङ्गा। सिद्धि थुम्का चाहिँ कता हो? यताबाट देख्दैन होला।
सिद्धि
यो पारीको डाँडा हो कि होइन हौ? यता त सिद्धि थुम्का त होइन होला, हो जस्तो पनि लाग्छ।
होइन, तर यो डाँडा हो।
सिद्धि थुम्का यतै कता चाहिँ हो है।
हामी चाहिँ यहाँ छतमा छौँ, छतबाट हेर्दैछौँ यता माथितिरको दृश्यहरू होइन। यहाँ संस्कृत विद्यालय, इलाम जिल्लाको एउटै मात्र संस्कृत विद्यालय। अनि यहाँबाट देखिने पाटोहरू पनि हेर्दैछौँ यतातिर। पहिला एक जमानामा यही पाटो गएको जस्तो लाग्छ हिँडेर, फुटुक होइन, यतैतिर हो। क्लास 10मा पढ्दाखेरि हिँडेर गएको। दुध भर्ने बिहानदेखि आउँदो रहेछ नि त है, उज्यालो हुँदादेखिको।
सिस्टमै ठिक लाग्यो मलाई चाहिँ। पाइप डाइरेक्ट तल,
ए यहाँबाट तल
पाइप लगाएको रहेछ कि, अनि त्यहाँबाट काठ ट्याक ट्याक्केर आयो, दुध भएर ट्याक्क तल सिधै परेन,
कति सजिलो है। ए तल मान्छे जानै परेन र त, मान्छे किन उता झर्दैन भन्छु म। आइडिया चाहिँ त है, आइडिया चाहिँ काइदा नै रहेछ।
दामी लाग्यो। हो, तल भाँडामा भरिरहेको
यहाँ चाहिँ हामी अहिले संस्कृत विद्यालयमा आएको छौँ। यहाँभित्र जानु पाइन्छ? जान कत्रो रहेछ नि त भवन चाहिँ, 4 तला कि 3 तला हो?
चार तलै हो, एक तल
4 तला यत्रो भवन रहेछ है। खेल मैदान पनि राम्रो रहेछ। संस्कृत विद्यालय विशाल बनाएको रहेछ अहिले चाहिँ। विद्यार्थी सायद चाहिँ निकै हुनुपर्छ यहाँनिर। ए पुरै के लेखेको छ यहाँनिर, श्री सप्तमाई गुरुकुल संस्कृत वाङ्मय अध्ययन अनुसन्धान केन्द्र तथा श्री सप्तमाई गुरुकुल संस्कृत विद्याश्रम मावि। ल यसको मैले कुरा चाहिँ सुनेको पहिल्यैदेखि होइन, तोरीबारीमा चाहिँ छ एउटा संस्कृत विद्यालय भनेर आज चाहिँ खुद देख्न पाइयो। निकै पो भर्नुहुन्छ क्या हो है। दुध भरेर फिर्नुभयो उकालो। ग्याबिङ वाल रहेछ ऊ माथि, यता माथि रहेछ।
होइन, एकचोटि फोन गर्नु नि त आमालाई।
ओम भूर्भुवः स्वः श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपाय त्रिगुणात्मिकाय दुर्गा देव्यै नमः।
अनि घुम्ने सिलसिलामै हो। अहिले कहाँमा बसाइ के छ? अहिले म चाहिँ उता तमालुङपट्टि स्कुलतिरै हो।
सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि।
पहिला पहिला धेरै ए भेटघाट त भएको छ, अहिले अब घुम्नु
प्रार्थनापूर्वकं नमस्करोमि, प्रणमामि तथा शालग्राम पूजनम्।
यो चाहिँ किचन रुम पाक्दैछ होइन, मजाले सात्विक भोजन पाक्दैछ। हजुर एक्लै हुनुहुन्छ यहाँ चाहिँ? यो चाहिँ डाइनिङ रुम, पर त्यो रहेछ ओछ्याउनेहरू चाहिँ आफू आफूले ओछ्याइ होइन। अनि विद्यालय परिसरभित्रै छ है। अनि यहाँ किचन रुम, त्यसपछि डाइनिङ रुमहरू अवलोकन गऱ्यौँ। यहाँभित्र आवास कस्तो रहेछ हामी हेर्दैछौँ। आवास पनि रहेछ यहाँको व्यवस्था खुल्ला रहेछ, यहाँबाट विशाल विशाल।
विशाल
यहाँबाट कस्तो देखिन्छ उँधो। यहाँ चाहिँ हजुरहरू कतिजना?
हामी 7 कक्षाको सबैजना।
सबैजना यहाँनिर? ए कतिजना रेस्ट गर्नुहुन्छ यहाँ?
यहाँ 5-6 जना।
5-6 जना,
यहाँ एउटा साथमा दुईजना।
2 जना। ए आनन्द छ, मजा छ नि पढ्न, मजा छ। ए 9 कक्षाको कतिजना हुनुहुन्छ यहाँ चाहिँ?
यहाँ हामी 7 जना छौँ।
7 जना हुनुहुन्छ। घर चाहिँ कता हो?
मेरो घर सुम्बे।
सुम्बेकबाट। यहाँ पढाइ एकदम रमाइलो छ, मजा आउँछ, बुझिन्छ सबै।
बुझिन्छ।
ल ठिक छ, मजा लाग्यो आज।
अन्तको भाइ।
हो र अन्तु श्री अन्तु हो।
हजुर,
ए कति वर्ष भयो यहाँ पढेको?
यहाँ पढेको 1 वर्ष।
1 वर्ष भयो। मोटाउनु भएको छ झन् भाइ त यहाँ आएर। ए ल चटकचटिक फलामको बेडहरू रहेछ है। हामी पहिला हस्टेलमा हुँदा त डबल बेडमा सुत्थ्यौँ, माथि पनि हुन्थ्यो।
हजुर हजुर, यो फलामको अहिले यो नगरपालिकाले उपलब्ध गराएको, नगरपालिकाको आर्थिक सहयोगमा काम भएको छ।
ए हजुर हजुर,
यो 20-22 वटा जति पलङ यो खालको अहिले बनेको छ विद्यार्थीहरूलाई।
हजुर हजुर
अब व्यवस्थाहरू त गर्दैछ, र्याकहरू बन्ने क्रम छ, अलिकति व्यवस्थित भइसकिरहेको छैन।
हजुर, ठिक छ। यस्तै हो नि मासमा काम गर्दाखेरि होइन धेरै।
हो, तैपनि हुनेसम्म संस्थाले गर्दैछ होइन।
हजुर हजुर हजुर, यता पनि रहेछ है।
यता पनि विद्यार्थीकै हो, यो र्याकहरू बनिरहेको छ, यो ठाउँहरू छ।
हजुर, ए हजुर हजुर, स्टुडेन्टहरूले आफैले मेन्टेन गर्नु हुँदो रहेछ नि यो सबै।
हजुर, आफै नै गरेको सबै।
ल ठिक छ, नमस्ते।
चाहिँ के भने यसो बस्ने ओर्ने त्यहाँ माथि रेलिङ लाग्छ।
हजुर हजुर,
यसको योजना चाहिँ अब यता र उता वाल लाग्छ।
यो चाहिँ नगरपालिकाले उपलब्ध गराएको।
यो नगरपालिकाले हो, यो 6 लाखको लागतमा हो। यो 4,20,000 रुपियाँ चाहिँ
हजुर
नगरपालिका खुद रकम र 1,20,000 रुपियाँ चाहिँ उसको जनश्रमदानबाट हजुर गरेर यो काम कम्प्लिट हुन बाँकी छ।
ए अच्छा अच्छा।
अनि यसको माथि चाहिँ यसो आराम गर्ने बस्ने एउटा हावा महल जस्तो चाहिँ त्यहाँ बन्दैछ हजुर।
हजुर।
यहाँ ट्रस्ट बन्दैछ, राम्रो हुन्छ, यो ट्रस्ट बन्दैछ हजुर।
रमाइलो, दामी, राम्रो पो हुने रहेछ।
त्यो हो रेलिङ सहितको यहाँ बन्दैछ, गत वर्ष नै यो बनिसक्छ हजुर।
ए रेलिङ सहितको। अच्छा अच्छा। ए कुल बजेट त कति भयो? 6 लाख।
यो 6 लाख रुपियाँमा हजुर, यो 6 लाखको काम हुँदैछ, काम भइसकेको छैन हजुर।
ए हजुर। विद्यालय सञ्चालन अहिले पूर्ण रूपले एकदम द्रुत गतिमा अगाडि बढिरहेको रहेछ।
अलिकति निर्माणको कामहरू छ। गत वर्षको यो हामीलाई एक खालको प्राकृतिक विपत्तिले गर्दाखेरि यो पहिरो खस्यो, यसमा अलिकति अप्ठ्यारो, अहिले विद्यार्थीहरूलाई त मन्दिरमा आवत जावत गर्न पनि कठिनाइ भएको छ। यो काम भइराखेको छ, वर्षाको समयले वर्षाको कारणले गर्दाखेरि काम कम्प्लिट हुन बाँकी छ।
हजुर हजुर।
र यो हाम्रो भोजनालय हो यो, अनि यसको उँभोपट्टि पनि पहिरो खसेको छ। यसका लागि पनि प्रदेश सरकारबाट रु 10 लाख रुपियाँ प्राप्त भइसकेको छ उँभोपट्टि वाल हजुर नै यसको उँभोपट्टि यो कान्लो खसेर उँभोपट्टि अस्ति हामीले 20,000 रुपियाँ खर्च गरेर त्यो माटो पन्सायौँ, त्यहाँ पनि प्रदेश सरकारबाट 10 लाख रुपियाँ प्राप्त भइसकेको छ।
यहाँनिर चाहिँ। हजुर हजुर। ए हजुर
त्यसको लागि पनि अब हामी वाल गत वर्ष वाल लाग्दैछ।
हजुर। सर, यो संस्कृत विद्यालय होइन चाहिँ पूर्ण रूपले सरकारको स्वामित्वमै चलेको छ अथवा यसमा समुदायलाई पनि केही सहयोग गरेको छ अथवा कुनै बाहिरी एजेन्सीहरूले पनि सहयोग गरेको छ, यसमा के छ सर?
हो हजुर हजुर हजुर, धन्यवाद सर, नमस्कार हजुर। यो श्री सप्तमाई गुरुकुल संस्कृत वाङ्मय अध्ययन अनुसन्धान केन्द्र अनि सप्तमाई गुरुकुल संस्कृत विद्याश्रम मावि यो एउटा संस्था छ। सप्तमाई गुरुकुल संस्कृत वाङ्मय अध्ययन अनुसन्धान केन्द्र भने त्यसको छत्र छायामा सप्तमाई गुरुकुल संस्कृत विद्याश्रम मावि भन्ने सञ्चालन भएको छ। कक्षा बाल शिक्षादेखि लिएर कक्षा 10 सम्म। यसमा यो पूर्ण सरकारी हुँदा हुँदै पनि आवासलाई चाहिँ सरकारबाट भोजन बसाइमा पुरा सहयोग गर्ने नियम विधान नरहेकोले गर्दाखेरि जनश्रम सरकारको पनि उत्तिकै स्वामित्व रहँदा रहँदै पनि आवासमा बस्ने विद्यार्थीहरूका लागि ग्रामीण भेगबाट यहाँ विभिन्न शीर्षकहरूमा यजमान कोष, मुष्टि दान, विभिन्न जन्मोत्सव, विवाह, व्रतबन्ध, हाम्रा षोडश संस्कारका कुनै पनि कर्महरू गर्नु पर्दाखेरि यहाँ हामी गरिदिन्छौँ। त्यस बापत रकम उपलब्ध गराउनुहुन्छ। अनि विभिन्न दाता महानुभावहरूले चामल, सब्जी, तेल, खाद्यान्न, लत्ता कपडाहरू उपलब्ध गराउनुहुन्छ र पूर्ण जन सहयोग पनि र सरकारको पनि गर्दाखेरि यसलाई सञ्चालन गरिरहेको छ।
यसरी चाहिँ विद्यालय अगाडि बढ्दैछ।
हजुर, यसरी अगाडि बढ्दैछ। विद्यार्थीहरूमा संस्कृतमा बडा आकर्षण छ। यहाँ चाहिँ फेरि हाम्रो अनौपचारिक मात्रै नभएर यहाँ औपचारिकतर्फको नेपाल सरकारको अङ्ग्रेजी, गणित, सामाजिक, नेपालीका साथमा वेद, कर्मकाण्ड, ज्योतिष, अन्य संस्कृत वाङ्मयका कुनै पनि ग्रन्थहरूको यहाँ अध्ययन गर्न मजाले सकिन्छ। त्यस कारणले गर्दा त्यो हिसाबले पनि दुई पार्टीकै पूर्वीय दर्शन र पाश्चात्य दर्शन दुइटै पढाइ हुने भएकोले गर्दा यहाँ विद्यार्थीहरूको बढी आकर्षण पनि छ।
अहिले चाहिँ पूर्ण रूपले सामुदायिक विद्यालयले पनि विद्यार्थी नपाइरहेको अवस्थामा यहाँ चाहिँ निकै राम्रो विद्यार्थीहरूको सङ्ख्या उल्लेख्य रूपमा हामीले सुन्न पायौँ सर गुरुबाट, होइन?
हजुर हजुर हजुर। अब यहाँ चाहिँ के छ भने प्र्याक्टिकली यहाँको विद्यार्थीहरू कक्षा 10 पास गरेर गइसके पछाडि आफूमा आत्मनिर्भर बनिसकेको हुन्छ। ज्योतिषमा पनि उत्तिकै पारङ्गत हुन्छ, कर्मकाण्डमा पनि उत्तिकै पारङ्गत हुन्छ, अनि अङ्ग्रेजी गणितमा पनि उत्तिकै पारङ्गत हुने भएको कारणले गर्दाखेरि पनि विद्यार्थीहरूको हामीलाई त्यस्तो अभाव छैन। विद्यार्थीहरू छन्, आउनु भएको छ, अभिभावकहरूको माया सद्भाव छ, सबैको सहयोग श्रद्धा छ यसमा।
सबै समुदायले पनि माया गरेको छ, राज्यले पनि मजाले हेरेको छ।
सबै राज्यले पनि सहयोग गरेको छ, पूर्ण रूपमा राज्यले पनि सहयोग गरेको छ, समुदाय पनि हेरेको छ।
हजुर,
अनि हाम्रोमा जोसुकै पनि पढ्न आउनेलाई ओपन छ। यहाँ कहीँ अब भनाइ छ, कहीँ पढ्नु हुँदैन, यसले हुँदैन, उसले हुँदैन भन्ने कुरो छैन। वेद विश्वको सबभन्दा पुरानो कानुन हो। अनि या भाषा परिमार्जिता सुसंस्कृता च विद्यते सा संस्कृत भाषा भन्छ। यस्तो परिमार्जित भएको संस्कृत शिक्षा पढ्नका लागि सबैलाई यहाँ ढोका खुला छ, कसैलाई वञ्चित छैन। सबैजनाकोले पढ्न, अध्ययन गर्न, शास्त्र चिन्तन गर्न पाउनुहुन्छ यहाँ।
पाउँछ।
हजुर, जसले इच्छा गर्नुहुन्छ।
जसले इच्छा गर्छ उसले पछि त्यो कुनै जाति विशेषले मात्रै पढ्नुपर्छ भन्ने छैन।
हजुर, छैन छैन छैन, यहाँ सबैले पढ्न पाइन्छ। संस्कृत पढेर कर्मकाण्ड नै गर्नुपर्छ भन्ने पनि होइन। हाम्रा शास्त्र ग्रन्थ बुझ्नु, दर्शन, पूर्वीय दर्शन, जीवन के हो, जगत के हो, संसार के हो भन्ने कुराहरू यहाँ अध्ययन गर्ने गरियो भने धेरै कुराहरू बुझ्न सकिन्छ।
अन्त्यमा सर, यहाँनिर चाहिँ नेपालभित्रकै मात्रै कि बाहिरबाट पनि विद्यार्थीहरू आउने गर्छन्?
हजुर, हामीसँग नेपाल इतर पनि हुनुहुन्छ, इन्डियाको मिरिकबाट पनि विद्यार्थीहरू आउनु भएको छ भने काठमाडौँका पनि विद्यार्थीहरू यहाँ छन् र ताप्लेजुङ, पाँचथर र नेपालका विभिन्न भागमा र इन्डियादेखि पनि हामीसँग विद्यार्थीहरू आउनु भएको छ।
कति खुसी लाग्दो कुरा।
हजुर
सबैलाई स्वागत गर्नुभएको छ अनि ज्ञानको पञ्चामृत उहाँहरूलाई प्रदान गरिदिनु भएको छ।
एकदमै हजुर प्रदान गरिराखेका छौँ।
खुसी लागेको छ
हजुर हुनेसम्म हामीले प्रयास गरिरहेका छौँ। यहाँको कार्य समितिले पनि पूर्ण रूपमा सहयोग गरेको छ, निगरानी रहेको छ, ठुलो योगदान गर्नुभएको छ। र भारत सरकारले पनि संस्कृत शिक्षाको जगेर्नाका लागि यो हामी देखिराखेको बिल्डिङ यो भारत सरकारले दिएको हो, बनाइदिएको हो। 4 करोडको लागतमा जम्मा 32वटा कोठाहरू यहाँ छन्। विद्यार्थीहरूलाई बस्न अनुकूल खालको भवन बनाइदिनु भएको छ, आवास सहितको।
आवास सहितको।
हजुर सबै कुराहरूको।
हजुर, एकदम खुसी लाग्यो।
हजुर
हजुरहरूको यो पुण्य कर्मले अझ धेरै उच्च चुमोस् भन्न चाहन्छु र यहाँ अध्ययन गरिराख्नु भएको विद्यार्थीहरूको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु।
हजुर हस् हजुर, यहाँहरूलाई धेरै धेरै धन्यवाद हजुर। हस्,
ल हस्, धन्यवाद सर। यहाँ गौशालामा आएको छु मैले। यहाँ एउटा गौशाला पनि उहाँहरूले सञ्चालन गर्नुभएको रहेछ,
अहिले हामीसँग एउटा गाई छ, एउटा यसको बाछी छ।
एउटा गाई र बाछो। हजुर, यसको यहाँबाट उपलब्ध दुध दहीहरू विद्यार्थीले नै
हजुर यसको उपलब्ध भएको दुध यो विद्यार्थीहरूले नै प्रयोग गर्छन् र मन्दिरमा दुध दही घिउ मन्दिरमा दैनिकी पूजाको लागि र विद्यार्थीहरूलाई खानाको लागि यहाँबाट बिक्री गरिँदैन।
हजुर खानाको लागि। यो जुन घाँस यो जुन छ नि सर, यसको व्यवस्थापन चाहिँ कसले गर्नु यहाँ?
हजुर हो हो हो। यो घाँसको व्यवस्थापन गर्नका लागि हामीसँग कर्मचारी हुनुहुन्छ, कर्मचारीले नै हेर्नुहुन्छ।
हजुर,
घाँसहरू हामीसँग आफ्नै जमिनमा यथेष्ट छ।
यथेष्ट है। जम्मा जम्मी हजुरले 20 रोपनी भन्नुभयो, 20 रोपनी जग्गामा खेती पनि गरिन्छ,
20 रोपनी 20 रोपनीमा खेती पनि छ, सब्जी खेतीहरू पनि छ, घाँसहरू हामीसँग लगाइएको छ, पशुपालन पनि छ।
हजुर, पशुपालन पनि छ है। यो सबै विद्यालय परिसरभित्र पर्ने र यहाँबाट उत्पादन भएको जुन गोबर मलहरू छन्, दुध दहीहरू छन्, सब आफ्नै बारीमा प्रयोग हुन्छ,
हजुर विद्यालय परिसरभित्र हजुर दुध दही सबै आफ्नै बारीमा प्रयोग हुन्छ। हो हो, दुध दही विद्यार्थीहरूले प्रयोग गर्छन्, खान्छन्।
प्रयोग गर्छन्। हजुर
अनि यहाँ मठ मन्दिरमा पूजाको लागि मन्दिरमा, शिवालय मन्दिरमा सधैँ दैनिकी प्रयोग गरिन्छ।
हजुर हजुर, त्यहाँनिर चढाउनका निम्ति पनि यहीँबाट उत्पादन भएको दुधहरू।
हो हो हो, यहीँबाट उत्पादन हुन्छ।
खै रानी सर, खानुभयो नि त? समृद्धि नखाने?
दुध हालिदिनु न पूजा, यहाँ अलिकति दुध हालिदिनु त दाजुलाई।
अँ है, यहाँ हाम्रो नास्ता चल्दैछ, अब गाडीमा जानुपर्ने।
त चिउरा धेरै हालिस् नि त नि, थोरै चिउरामा दुध जम्मा पार्दा अनि पो मिठो हुन्छ त हौ। अनि यति चिउरा
दही खाँदैछु, शुभ साइत हो, किनकि आज चाहिँ हामी
शुभ साइत,
भर्खर उठेको।
माई भगवती र जोगमाई भगवतीलाई चाहिँ नागेर जाँदैछौँ घरतिर। त्यसैले भगवतीको लागि चाहिँ आफ्नो शरीरलाई शुद्ध शुद्धि गर्नको लागि।
शुभ साइत। दामी छ
कस्तो मिठो खाने
दही। अह, अहिले त्यही खान्छु एक चम्ची।
दाजु, कति चाहिँ मिठो दही छ यो। खै हाम्रो गुरुहरू त आएन त हौ, गुरुहरू ढिलो गरे। हाम्रो यहाँ गाडीले प्रतीक्षा गरेको अहिलेदेखि होइन।
ए, आफ्नै घरको?
घरको लागि यहाँ केरा खुवाइ हुँदैछ, हाम्रो दिदीले दिनुभएको।
त्यसो भए त अर्को दिन
ल हामी यो कुन ठाउँ पो यो त? गोदक, गोदक आइपुगेको छौँ। यहाँ चाहिँ एकछिन रेस्ट भइरहेछ, रेस्ट। सबैजना यहाँ दिदीले केरा बाँडेर खानुहुँदैछ।
फलफुलमध्ये सबैभन्दा धेरै मनपर्ने यही। उहाँले चाहिँ कहिलेदेखि चाहिँ कुरा गरेको अघि पत्तो पाएको रहेछ कि यसले
कसले?
त्यो बाटोमा झिकेर दिउँ भने पनि
ए ए हो र।
अप्ठ्यारो बाटोमा राम्रै कोला भन्नुहुन्छ। के साह्रो फलेको यहाँ चाहिँ छ नि झोलामा एक झोला।
झापा लानुभएको सबै यहीँ पो बाँड्नुभयो।
गाडी चढेदेखि है भनेको भने
पत्तो पाएको थिएछ होइन।
ए हो, केरा मलाई पनि मनपर्छ तर म चाहिँ खाँदिनँ। तिमीले र मेरो सोध न तारा दाइलाई। ल हामी ठ्याक्कै ठिक्क आइपुगेको छौँ अहिले। अब हामी यहाँ नास्ता गर्छौँ, त्यस पछाडि घरतिर लाग्ने हो। 700 अरे। हजुर, अतिथि सत्कार, होटल अतिथि। हामी यतातिर छिर्दैछौँ। ल
हुन्छ।
हाम्रो खाना आयो अब यहाँ। यता दुईजना मिठो छैन नि यो। ल खाऊ न। चम्चीले खाएको तिमीले? यता चम्चीले, हातले खाऊ न। कस्तो मजाको छ नि।
सुरु गरेको ल हामी चाहिँ।
हिजोको चाहिँ अलिक खाना भएन। दही खाइदिउँ न लु, राम्रो छ भने।
बराबर त के प्याकेट गर्नु
ए ठिक छ नि दाजु खाना। दही खाने छोरी तिमी खाऊ न दही। हौ दही कसले सुन्दैन आज।
एउटा त्यो टिकटकमा भाइरल थियो नि।
हो र।
माथि लगाएर अलिक
कुरकुरे खाँदैन नि, खै थाहा छैन, हिँडेको मात्रै अगाडि।
खाना पश्चात हामी लाग्दैछौँ अब बजारतर्फ। गाडी चढ्ने हो, घरतिर लाग्ने हो। हाम्रो गाडी है यो चाहिँ। अब हामी यहाँ जाँदैछौँ।
यस्तो यस्तो
ल हामी भन्ज्याङ बजार आइपुग्यौँ। अब केही क्षणमै हामी घर पुग्छौँ। यो चाहिँ भन्ज्याङ बजार हो। ल गुरु अहिले तल भेटौँ ल। ल अब हामी यहाँ छिर्छौँ।
बोतल यहीँ आउनु।
ल ल ल ल तर त हामी अहिले तल कति बेला झर्नुहुन्छ?
ल हामी आइपुग्यौँ है हाम्रो स्थानमा। अब चाहिँ यहाँबाट यता जाने हो घरतिर। बल्ल बल्ल आइपुग्यौँ। ल अब हामी लाग्यौँ घरतिर। ल जाउँ, यति नै हो नि सामान होइन?
फिकर गइरहेको रहेछ।
ल हामी चाहिँ अब यहाँ सरहरूको गाडीमा आयौँ। उहाँहरू चाहिँ यहाँ स्कुलमा कराटे सिकाउन आउनुभएको। अनि के चाहिँ ल अब घर आइपुग्न आँट्यौँ हाम्रो टुरबाट।
भन्नु अप्ठ्यारो लाग्यो कि।
माई पोखरी डुल्यौँ, त्यस पछाडि मलाई चाहिँ जसबिरे मन परेको, जसबिरेमा चाहिँ मजा लाग्यो हिजोको कुरा।
अँ, जसको मन पऱ्यो मलाई।
अब आज त बिहान गुरुकुल संस्कृत विद्यालयमा म त त्यहाँ छिरेर धेरै कुराहरू हेरिरहेँ नि त, पढ्दो रहेछ नानीहरू।
हो, त्यहाँबाट जानुभयो।
त्यतातिर गएँ, तोरीबारीको दृश्यहरू आज देखाइयो। अनि अन्तत आफ्नो घर पनि आइयो। यहीँ यहाँबाट छिरेपछि आफ्नो घर आइपुग्यो। एक महिनामा घर फेरि फर्केको जस्तो लागिरहेको छ मलाई आज, किन होला?
अँ, त्यस्तै लाग्छ मलाई। त्यस्तै हुन्छ किन अस्ति गएको जस्तो लागिरहेको।
ल आइपुग्यौँ है हामी। यिनीहरू त ढोका खुल्लै छ, घरमै छ क्या? ल आनन्द आनन्दले घर आइयो। गाडी फेर्दै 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 भए पनि घर के भइसक्यो होला जस्तो लाग्छ नि
यता त राम्रै रहेछ मौसम।
मौसम। पर मात्रै रहेछ हुस्से लागेको। ल घर आइपुग्यौँ बल्ल बल्ल बल्ल। आज त छिटो आइयो, थुप्रो कामहरू बाँकी नै छ। ल घर आइपुग्यो। चाबीहरू त छुटेन होला नि, चाबीहरू छुटेन। मेरो फुलहरूलाई पानी हाल्नुपर्छ अब, घमाइलो दिन भइरहेको रहेछ। ल हेर्नुहोस् है, यहीँ घर आइपुग्यो। पानी आएन रहेछ हौ यता, किनकि फुलहरू बिग्रेको छैन नि त, यहीँ फुलहरू बिग्रेको छैन, मौसम पनि ठिक छ। कति समय पछाडि आफ्नो घर आएको जस्तो महसुस भइरहेको छ, त्यस्तो फिलिङ भइरहेको छ क्या आज। कुनै किन हो किन, माछाले पत्ता त खाएको रहेन रहेछ है, हामीले हालिदिइरहेको अस्तिको दिन। अब ढोकाहरू खोल्नु छ, दिपाले यहाँ ढोकाहरू खोल्दैछ। ल अहिले चाहिँ भने मैले कपडाहरू चेन्ज गरेर अनि गाउँमा एउटा घटना भएको थियो, त्यसको शुद्ध्याइ कार्यक्रमहरू थियो, त्यता पनि पुगेर अनि आएर फेरि घाँसहरू काटेर पनि बेलुकाको सम्पूर्ण धन्दा सिद्ध्याएर चाहिँ अहिले चाहिँ भिडियो क्लोजिङको अवस्थामा आइपुगेको छु। अनि आजको विशेष भिडियोको जुन दृश्यहरू हजुरहरूले देख्नुभयो त्यो चाहिँ हिजो र आजको गरेर भनौँ न, हिजो पनि मैले त्यो चाहिँ प्रसारण गरिसकेको छु, हेरिसक्नु भएको छ। र आज पनि हामी त्यही ठाउँबाट चाहिँ फर्केर आएको छौँ। अनि विशेष गरेर त्यो ठाउँ चाहिँ मेरो चाहिँ कस्तो भने पहिला बाल्यकालमा म इलाम सदरमुकाम बसेर पढेको हो। अनि त्यहाँ चाहिँ त्यो क्षेत्रको म जुन ठाउँमा डुल्नु गएँ, बरबटे, बिप्लाटे, चुरेघाटी होइन, सुलुबुङ, माईपोखरी, देउराली, जसबिरे, अनि त्यस्तै गरेर चाहिँ माईमजुवा, यो ठाउँहरूका साथीहरू धेरै थिए क्या मेरो त्यस बेला चाहिँ। अनि त्यति बेलाको सानो बाल्यकालमा त्यतातिरको साथीहरूसँग कति झगडा गरियो होला, कति मिलेर पनि बसियो होला, अनि कति चाहिँ माया साटासाट भयो होला, अथवा मैले कति चित्त पनि दुखाएँ होला त्यतातिरको साथीहरूको होइन, कतिसँग चाहिँ मिलेर पनि बसियो होला। त्यो सबै बाल्यकालको त्यो अद्भुत सम्झनाहरू चाहिँ रुमालिएर आउँथ्यो त्यो ठाउँहरू सुन्दाखेरि। अनि त्यता जान मन लागेको थियो, गएँ होइन। अनि विशेष गरेर तोरीबारीमा चाहिँ हामी बस्यौँ राति। त्यहाँ चाहिँ मेरो सानो दाजुको बहिनी ज्वाइँको घर हो। अनि तोरीबारीसँग चाहिँ मेरो कस्तो नाता छ भने त्यहाँको एकजना म्याडम हुनुहुन्थ्यो, मनमाया मिस भन्ने, कहाँ हुनुहुन्छ सायद काठमाडौँमा प्राध्यापक हुनुहुन्छ अहिले, प्राध्यापन गर्नुहुन्छ भनेर चाहिँ मैले सुनेको छु। अनि अत्यन्तै सहनशील अनि के भन्ने अब त्यो मूर्धन्य व्यक्तित्व हुनुहुन्थ्यो क्या उहाँ चाहिँ। अनि उहाँको याद आइरहन्थ्यो। अनि उहाँलाई अब भेट्न त पाइएन, उहाँको घर कता हो, तोरीबारी नै हो हुनु चाहिँ इलामको। अनि उहाँको क्षेत्रतिर पनि गइयो होइन, उहाँले दिनुभएको ज्ञान बुद्धि विवेकको कारणले गर्दा यहाँसम्म आइपुगेको छ। मनमाया म्याडमलाई यहीँबाट स्मरण गर्न चाहन्छु। त्यो क्षेत्रहरू डुलेर आइयो। अनि त्यस कारणले गर्दा त्यो क्षेत्र मेरो लागि चाहिँ एउटा के भन्ने त्यो स्वर्गीय ठाउँहरू हो। अब नयाँ नौलो जो कोही हजुरहरूले जोडिनु भएको छ तपाईँहरूको निम्ति चाहिँ अब त्यो एउटा सामान्य सौन्दर्यले भरिएको ठाउँ मात्रै भयो होइन। तर मेरो लागि चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको र सम्झना रुमालिएर बसेको त्यो गाँठो परेको सम्झनाहरू त्यो फुकाल्नलाई म त्यहाँ गएको थिएँ। कुनै साथीहरू त भेटिएन, तैपनि मैले ठाउँहरू घुमेँ, अत्यन्तै सुन्दर रहेछ, खुसी लाग्यो र यही कुराहरू चाहिँ हजुरहरूसँग सेयर गरेँ। आजको भिडियोबाट म बिदा हुन चाहन्छु र मैले हिजोको सन्दर्भलाई जोडेर क्लोजिङ गर्दैछु। हिजो चाहिँ मैले रुममा बसेर थोरै मात्रै कुरा बोलेको थिएँ, त्यस कारणले गर्दा मैले आज धेरै कुरा बोलेर क्लोज गर्दैछु। अहिले भने बिदा हुन चाहन्छु। समग्रमा भन्नुपर्दा भिडियोको क्वालिटी अनि भिडियोको जुन प्रकारको क्याप्चर गर्ने क्षमता छ त्यसमा चाहिँ अलिकति फरकपन आएको होला, किनकि मैले भनेको छु मेरो गोप्रो बिग्रिएको छ र साथीले मलाई हस्तान्तरणमा सहयोग गर्नुभएको छ गोप्रो, आफ्नो गोप्रो दिएर। कस्तो आयो कृपया कमेन्ट मार्फत हामीलाई सुझाव प्रदान गरिदिनु हुन अनुरोध गर्दै भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।